दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। दर्शक महानुभावहरू, विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई फसाएको नेपाली काङ्ग्रेस आफ्नै टाउकामाथि त्यस्तो परेपछि अब फेरि कसरी बचाउ गर्दैछ त्यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, सम्भवतः तिनै गृहमन्त्री रहेका रवि लामिछानेलाई हालका गृहमन्त्री रमेश लेखकले सत्ताच्युत गरेका थिए। अर्थात् रवि लामिछानेलाई गृहमन्त्रीबाट निकाल्नका लागि सबैभन्दा ठुलो हात हालका गृहमन्त्री रमेश लेखकको थियो। तर अहिले भने गृहमन्त्री रमेश लेखक र रवि लामिछानेको विषय एउटै होइन भन्दै नेपाली काङ्ग्रेसले लज्जास्पद तरिकाले दर्शक महानुभावहरू आफ्ना गृहमन्त्रीको बचाउ गरेको छ। कुर्लिँदै 3 महिनासम्म सदन नै अवरोध गरेको नेपाली काङ्ग्रेसले रवि लामिछानेलाई हटाएरै छाडेको थियो। दर्शक महानुभावहरू, अब कुन नैतिकताले रमेश लेखक संसदमा बोल्लान् त्यो भने भोलि हेर्न बाँकी छ। नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले भिजिट भिसा प्रकरणमा गृहमन्त्री निर्दोष रहेको बताएका छन्। सोमबार पार्टी सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा भएको काङ्ग्रेस पदाधिकारी बैठकमा उनले गृहमन्त्री रमेश लेखक निर्दोष रहेको बताएका हुन्। उनले अफवाहको शिकार काङ्ग्रेसकै नेताहरू समेत भएको बताएका छन्। त्यस्तै उनले भिजिट भिसा प्रकरणलाई आधार मानेर सांसद अवरोध गर्नुपर्ने आधार नभएको बताएका छन्। यस विषयमा यथार्थ अध्ययन गरेर निष्कर्षमा पुग्नुपर्ने र गहिराईमा पुग्नुपर्ने बताएका छन्। उनले यस्ता विषय सांसद अवरोध गर्नुपर्ने कुनै आधार नै छैनन्। छानबिनको दायरामा उहाँहरू हुनुहुन्छ। आरोपित गरेर मुद्दा दर्ता गरिएको अवस्था छ। बिना आधारमा सामाजिक सञ्जालमा फैलाइएको अफवाहकै आधारमा सांसद अवरोध हुन थालेको छ। कहीँ पनि यस्तो गर्न मिल्दैन। उनले भने उनले तत्कालीन गृहमन्त्री रवि लामिछाने विरुद्ध उजुरी नै परेको अवस्था रहेकाले आफूहरूले संसदीय छानबिन समिति माग गरेको उल्लेख गर्दै रमेश लेखक र रवि लामिछानेको विषय एउटै नभएको बताएका छन्। उहाँ रवि लामिछानेसँग जोड्न मिल्दैन। उहाँमाथि आरोप आयो, उजुरी आयो, त्यसकारण हामी संसदीय छानबिन माग गरेका हौँ। यहाँ त कुनै आरोप पनि छैन, न त आधार छ। आरोपकै भरमा हामीले पनि निष्कर्ष निकाल्ने कुरा भएन, महतले बताएका छन्। दर्शक महानुभावहरू, रवि लामिछानेलाई नराम्रोसँग फसाएको काङ्ग्रेसले यस्तो भन्दैछ, यसबारे के भन्नुहुन्छ? दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार ललितपुरमा आफ्नो पार्टीको एक कार्यक्रममा पार्टीका नेता तथा कार्यकर्ताहरूलाई राजधानीमा अराजकता फैलाउन निर्देशन दिएका छन्। उनले पार्टीका नेता तथा कार्यकर्ताहरूलाई काठमाडौँ कब्जा गर्न निर्देशन दिएका हुन्। साथमा उनले आन्दोलनमा प्रोटोकल हुँदैन भन्दै नेता कार्यकर्ताहरूलाई नियम कानुन उल्लङ्घन गर्न समेत उस्काएका छन्। उनको यो अभिव्यक्तिले देशको अभिभावकको भूमिकामा हुनुपर्ने व्यक्तिको सोच, नियत र योग्यतामाथि नै गम्भीर प्रश्न उठाएको भन्दै प्रधानमन्त्रीको यो तुच्छ अभिव्यक्तिलाई जताततैबाट चर्को आलोचना भएको छ। प्रधानमन्त्रीले जेठ 15 गते आफ्ना कार्यकर्ताहरूलाई राजधानी काठमाडौँमा आन्दोलनमा उत्रिन निर्देशन समेत दिएका छन्। तर उनको यो निर्देशन नै गम्भीर प्रश्नको घेरामा छ, किनकि आन्दोलन कसका विरुद्ध हो भन्ने उनले प्रश्न स्पष्ट जवाब दिएका छैनन्। सामान्यतया आन्दोलन सत्ता वा शक्तिका विरुद्ध हुने गर्दछ। सत्ता र शक्तिमा केपी शर्मा ओली आफै छन्। उनीमाथि सत्ता र शक्तिको दुरुपयोग गरेको आरोप पनि लागेका छन्। उनको सरकार हुँदा भएका कैयौँ घटनाक्रमहरू विवादित छन्, जसले उनले शक्तिको दुरुपयोग गरेको आरोपलाई बल दिएको छ। तर सत्ता र शक्ति आफैसँग भएका व्यक्तिले आन्दोलन गर्ने जस्तो नसुहाउँदो निर्देशन समेत दिएका छन्। जेठ 15 गते राजधानीमा राजतन्त्र समर्थकहरूले प्रदर्शन गर्ने पूर्व घोषणा गरिसकेका थिए। प्रधानमन्त्रीले तिनै राजवादीहरूलाई रोक्न आफ्ना कार्यकर्तालाई उतार्न खोजेका छन् र लडाउन, भिराउन, मराउन खोजेको भन्ने आरोप पनि लागेको छ। यसबारे तपाईहरूले के भन्नुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यता भने गृहमन्त्री रमेश लेखकले राजीनामा दिनु नपर्ने नेपाली काङ्ग्रेस पदाधिकारी बैठकले निष्कर्ष निकालेको छ। सत्तारूढ दल नेपाली काङ्ग्रेसले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकले पदबाट राजीनामा दिनु नपर्ने निष्कर्ष निकालेको छ। पार्टीभित्रै गृहमन्त्री रमेश लेखकको राजीनामा माग भइरहेका बेला आज बिहान बसेको काङ्ग्रेस पदाधिकारी बैठकले यस्तो निष्कर्ष निकालेको छ। बैठक सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा बसेको थियो। बैठकपछि एक पदाधिकारीले भने गृहमन्त्री गृहमन्त्रीमाथिको आरोप मिथ्या हो। यही आरोपको आधारमा उहाँले पदबाट राजीनामा दिनुपर्छ भन्ने हुँदैन। नेपाली काङ्ग्रेसले यसलाई राजनीतिक रूपमा बदनाम गर्न गरिएको प्रचारबाजी भएको ठहर समेत गरेका छ। गृहमन्त्रीले राजीनामा नदिने पक्षमा अडान लिने निष्कर्ष पदाधिकारी बैठकले निकालेको छ। ती पदाधिकारीले भने यो प्रकरणमा सम्बन्धित निकायले गरेको छानबिनमा हामी सहयोग गर्छौँ, तर हामीले बुझे अनुसार उहाँ रमेश लेखकको संलग्नता कतै पनि देखिँदैन। कर्मचारीले गलत गर्दा मन्त्रीले राजीनामा दिनुपर्दछ भन्ने नहुने उनले बताएका छन्। स्वास्थ्य मन्त्रालयका पनि धेरै कर्मचारी अहिले अख्तियारको छानबिनको दायरामा छन्। अरू मन्त्रालय र प्रधानमन्त्रीको सचिवालयमा पनि त्यस्ता कर्मचारी होलान्। उनले भने आफ्नै पार्टीबाट गृहमन्त्री रमेश लेखक भिजिट भिसा प्रकरणको आरोपमा मुछिएको र उनको राजीनामा मागिएका बेला काङ्ग्रेस पदाधिकारी बैठक बसेको हो। गृहमन्त्री रमेश लेखकलाई लागेको भिजिट भिसा प्रकरणको आरोप काङ्ग्रेस कारण नेपाली काङ्ग्रेस अहिले सकसमा रहेको छ। भिजिट भिसाका नाममा विदेशमा मानव तस्करी गराउने र त्यसबाट ठूलो रकम लाभ लिने गिरोहलाई संरक्षण दिएको आरोप गृहमन्त्री रमेश लेखकलाई लागेको छ। उनले राजीनामा दिएर अनुसन्धान सहयोग गर्नुपर्ने दबाव काङ्ग्रेसकै नेताहरूले दिइरहेका छन्। यो विषय आइतबार बसेको सरकार नेतृत्वकर्ता दल नेकपा एमालेको सचिवालय बैठकमा समेत उठेको छ। तर प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यस विषयमा गृहमन्त्रीकै दल काङ्ग्रेसले निर्णय लिनुपर्ने धारणा ल्याउँदै प्रधानमन्त्री केपी शर्मा ओलीले उनलाई बचाएको खुलासा भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेस नेकपा एमाले बीच दूरी बढिरहेको छ। सत्ताको लुछाचाँडी जति बेला पनि भत्ताभुङ्ग हुन सक्ने पक्कापक्की भएको छ। सांसदको पहिलो ठुलो दल र दोस्रो ठुलो दल एकसाथ मिलेर शक्तिशाली सरकार निर्माण गरेको एक वर्ष पुग्नै लागेको छ। आफूलाई भीमकाय राजनीतिक शक्ति ठान्ने यी दलहरूले हामी शक्तिशाली छौँ भन्दै हुङ्कार गर्न थालेको एक वर्ष त हुन लाग्यो, तर न मुलुकमा कुनै सुधार भएको छ न त यी दलहरू आफै मिलेर बसिरहेका छन्। सरकार र सत्तारूढ दलमाथि यी आरोप पुष्टि गर्ने आधार के छ त भन्ने प्रश्न उठेका छन्। दर्शकबिन, अहिले सरकार शक्तिशाली हो, तर नझुक्किनुहोला। यो सरकार काम गरिरहेको हिसाबले शक्तिशाली भने होइन, सांसदमा सांसदको संख्याको दर रेटका आधारमा मात्रै शक्तिशाली हो। नेपाली काङ्ग्रेस प्रतिनिधि सभामा 89 सांसदसहित मुलुकको सबैभन्दा ठुलो दल हो भने नेकपा एमाले 79 सांसदसहित मुलुकको दोस्रो ठुलो दल हो। यही कारण मात्रै अहिलेको सरकार शक्तिशाली सरकार मानिने हो। सरकारको मन्त्रालयगत कार्य सम्पादन नतिजाको अवस्था हेर्दा लाजमर्दो अवस्था छ। कामको नतिजाका हिसाबले मन्त्रीमण्डलका सबै फेल छन्। सरकारमा अहिले एकाध साना दलहरू पनि समावेश छन्, उनीहरूको हविगत पनि बिजोगको छ। तर कुरा केन्द्रित भने ठुला दल र शक्तिशाली भनिएका दल र यी दलाल दलबाट सरकार हाँक्नेहरूकै गरौँ। यसमा पहिलो सरकारभित्र खटपट देखि नै रहेको थियो। जब भुटानी शरणार्थी प्रकरणमा मुछिएकाहरूमाथि अनुसन्धान तीव्र भयो, तब अहिलेकै परराष्ट्र मन्त्री काङ्ग्रेस नेतृ आर्जना देउवा पनि धरापमा परिन्। नेकपा एमालेका नेताहरूको तर्फ पनि सेटिङको धन्दा संलग्न आरोपमा सुई तीखो बनेर सोझिए। अनि यही परिवेशमा माओवादी र प्रचण्डबाट दिक्क नेकपा एमाले सरकारको गठजोड रातारात काङ्ग्रेससँग बनाउन पुग्यो। यसरी वर्तमान सरकारको जन्म नै आपराधिक।